जीवन यात्राका क्रममा अनेक किसिमका उतार चढावहरू हामीले भोगिराख्नुपर्छ। कहिले हार मिल्छ, कहिले जित मिल्छ, कहिले खुसी मिल्छ, कहिले दुःख मिल्छ। अनेक यी उतार चढावहरूका बीचमा हामी सङ्घर्ष गरिरहेका छौँ जीवनको प्रति र कहिलेकाहीँ यस्तो निराशा हुन्छ, यस्तो हताशा हुन्छ, हामी एकदमै हार मानेर जीवनबाटै हात धुनको लागि तत्पर बनिरहेका हुन्छौँ। यस्तो स्थितिमा हामीलाई उठ्नको लागि, हामीलाई फेरि उठेर सङ्घर्ष गर्नको लागि, फेरि नयाँ जीवन सुरु गर्नको लागि प्रेरणा प्रदान गर्नेवाला एउटा अत्यन्तै महत्त्वपूर्ण ऐतिहासिक घटना छ। आज त्यस्तै घटनाको बारेमा यहाँहरू समक्ष म कुरा गर्न गइरहेको छु। नमस्कार एवं स्वागत छ। म आचार्य विष्णु देव आर्ष विज्ञान अध्यात्म केन्द्रको युट्युब च्यानल मार्फत आज पनि यहाँहरू माझमा उपस्थित भइसकेको छु। आज अत्यन्तै प्रेरणादायी, हामीलाई मोटिभेट गर्नेवाला, हाम्रा दुःखहरूबाट, हाम्रा सङ्घर्षहरूबाट हामीलाई पुनः उठ्न प्रेरित गर्नेवाला, हामी जहाँ जहाँ लडखडाउँछौँ, जहाँ जहाँ लड्छौँ त्यति बेला याद गर्ने खालको एउटा ऐतिहासिक घटना यहाँहरू समक्ष निवेदन गर्न गइरहेको छु। यो घटना भारतीय इतिहासमा घटेको हो। भारतीय इतिहासको एउटा अत्यन्तै महत्त्वपूर्ण घटना हो। भारतीय इतिहासमा स्वर्ण अक्षरले लेखिएको यो घटना हो। सम्भवतः तपाईँ सम्पूर्णलाई यो कुरा जानकारी छ, तपाईँले सबैले सुन्नुभएको छ, पढ्नुभएकै घटना हो। यो नौलो नहुन सक्छ, बस त्यसलाई मैले पृथक कोणबाट, पृथक दृष्टिबाट, पृथक चस्माबाट हेर्ने कोसिस गरेको छु। र अत्यन्तै महत्त्वपूर्ण यो घटना मैले पढ्दै गर्दा मलाई लाग्यो कि यो त अत्यन्तै महत्त्वपूर्ण रहेछ, यो त मैले पुर्याउनुपर्छ तपाईसम्म जस्तो लाग्यो। त्यसैले आज यहाँहरू समक्ष अत्यन्तै मूल्यवान यो ऐतिहासिक घटना, जसले हामीलाई लडेका बेला, लडखडाएका बेला, हारेका बेला, दुःखमा उठ्नको लागि, पुनः बाँच्नको लागि, पुनः जिउनको लागि र पुनः सङ्घर्ष गर्नको लागि प्रेरित गर्दछ। आज त्यस्तै घटना यहाँहरूलाई म निवेदन गर्दैछु। भारतीय इतिहासमा मुसलमान बादशाह औरङ्गजेबले बडा निर्मम शासन गरेका थिए, जसले हिन्दूहरूमाथि अत्यन्तै धेरै ज्यादती गरे। यति ज्यादती गरे कि त्यो इतिहासका पानाहरूमा पढिराख्दा पनि आङ सिरिङ्ग हुन्छ, जिरिङ्ग हुन्छ। त्यो निर्मम दमनका विरुद्धमा कसैले बोल्ने साहस गरेनन्। भय भयो, डर भयो, अनेक किसिमका अप्ठ्याराहरूका बावजुद मान्छेहरू उठ्न सकिरहेका थिएनन्। ठिक त्यही बेला छत्रसालले एउटा साहस गरे र 25 जना आफ्ना साथीभाइहरूलाई भनेर उनले 25 जनाको एउटा सङ्गठन खडा गर्छन्, मात्रै 25 जना। र ती 25 जनाले विद्रोह सुरु गर्दछन्। उनीहरूले छापामार शैलीमा युद्ध प्रारम्भ गरिदिन्छन्। कहाँ 25 जना अनि कहाँ पुरा राज्य सत्ता, राज्य शक्ति, बडा घनघोर युद्ध छेड्छन्। तर उनीहरूलाई मानिसहरूको साथ सहयोग प्राप्त भइरहेको हुँदैन। यस्तो स्थितिमा के गर्ने? उनीहरू पटक पटक विद्रोह गरिरहन्छन्। विद्रोहलाई उनीहरू दब्न दिँदैनन्। जति नै दबाए तापनि औरङ्गजेबले उनीहरू दब्दैनन्। भनेको पटक पटक उठिरहन्छन्, सङ्घर्ष गरिरहन्छन्। त्यसै सन्दर्भमा बिस्तारै बिस्तारै त्यसले जनविद्रोहको रूप लिँदै जान्छ। मानिसहरूले थोरै भए पनि साथ दिन लाग्दछन्, किनकि यति धेरै ज्यादती भयो, विशेष गरेर हिन्दूहरूमाथि यति धेरै आक्रमण भयो। त्यस आक्रमणमा आफू पनि पर्न थालेपछि तब बिस्तारै मानिसहरू छत्रसालको त्यस सङ्गठनमा सङ्गठित हुँदै गए, उनको विद्रोहलाई साथ दिन लागे र यसरी बिस्तारै बिस्तारै त्यो जनविद्रोहको रूपमा परिणत भयो। र 52 पटकसम्म जनविद्रोह भयो। जनताहरूले विद्रोह गरे, आक्रमण गरे र 52 पटक नै त्यस विद्रोहलाई दबाउनका लागि सफल बने। 52 पटकसम्म हार भयो ती हिन्दूहरूको, ती सनातनीहरूको अथवा छत्रसालको। पटक पटक हार हुँदा पनि उनीहरूले हार भने मानेनन्। जति पटक लडे त्यति नै पटक उठे, त्यति नै पटक विद्रोह गरिरहे, त्यति नै पटक सङ्घर्ष गरिरहे। सङ्घर्षबाट उनीहरू भागेनन् र 53 पटक यसरी आक्रमण गरे कि छत्रसालको नेतृत्वमा औरङ्गजेबको हार भयो। औरङ्गजेब ढले, यसरी ढले, यसरी लडे, फेरि उनी उठ्नै सकेनन्। हार त छत्रसालको पनि भएको थियो, हार त ती विद्रोहीहरूको पनि भएको थियो, तर उनीहरू हारेर पनि उठे र हार औरङ्गजेबको पनि भयो, तर ऊ हारेपछि यसरी हार्यो, ऊ लडेपछि यसरी लड्यो कि उठ्नै सकेन। तसर्थ हामी जति पनि हार बिहोर्छौँ जीवनमा, जति पनि निराशा आउँछ जीवनमा, ती निराशाहरूबाट हामीले अवश्य उठ्नुपर्नेछ। उठ्यौँ भने एक न एक दिन, उठेर हामी जुट्यौँ भने एक न एक दिन उठ्ने र जुट्ने सिलसिलालाई निरन्तरता दिनुभयो भने सफलता अवश्य प्राप्त हुनेछ। सङ्घर्ष नै जीवनको अर्को एउटा नाम हो। भारतको त्यो इतिहासलाई पढिरहँदाखेरि यो कुरा अत्यन्तै महत्त्वपूर्ण लाग्यो र यहाँसम्म पुर्याउने मैले प्रयास गरेँ, कोसिस गरेँ। यो घटना तपाईँलाई के कस्तो लाग्यो, साँच्चै प्रेरणादायी लाग्यो भने यसलाई अवश्य सेयर गर्नुहुनेछ, कमेन्ट गर्नुहुनेछ, लाइक गर्नुहुनेछ र कुनै पनि प्रकारका सुझावहरू भए ती सुझावलाई पनि यहाँले हामी समक्ष राख्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरू माझबाट आजको लागि बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु।